बबाल भाइ।
हेलो नमस्ते, झोरले छ्याजलो जुजुलप्पा राम राम। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म आज धेरै दिनपछि तपाईँहरू सामु एउटा भ्लग बनाउने कोसिस गरेर आइरहेको छु। के छ, सन्चै हुनुहुन्छ सबैजना? अनि हाम्रो चाहिँ आज विशेष गरी होली आइसकेको छ। हामी चाहिँ पहाडी होलीमा खेल्न भ्याइएनौँ। आज चाहिँ तराई होली, तैपनि हामी आज तराई होलीमा बुढापाकाहरू रमाइलो गर्ने भन्ने कोसिस सल्लाह छ। एक ठाउँमा बसेर सबैजना गाउँको एक ठाउँमा बसेर रमाइलो गरौँ भन्ने सबै सल्लाह गरेर आज चाहिँ 2 बजे भेट हुने भन्ने सबै बिहान सल्लाह भएर खानासाना खान जानुभएको छ। हामी चाहिँ अब केही छिनपछि अब 1 बज्न लाग्यो, कमसेकम कम्तीमा पनि 1 बज्न लाग्यो। अब 1-2 बजीतिर सबैजना आउनुहुन्छ। अनि सबैजनाले गाउँको हामी लगभग 28-29 घर छौँ। सबैजनाले हाम्रो यहीँ भङज्याङमा, चौघेरा भङज्याङमा सबैजनाले आफ्नो सकेको दक्षिणा लिएर अब के के दिनुपर्ने हो सबै लिएर आउनुहुनेछ। अहिले हेर्नुहुन्छ तपाईँहरूले पुरा भिडियो हेर्नुहोला, त्यसपछि सबै कुरा थाहा पाउनुहुन्छ। अनि विशेष गरी पुरा यो देउसी भैलोको, हाम्रो चौघेराको देउसी भैलोको गीत र नाच हेर्न चाहनुहुन्छ भने मेरो फर्स्ट भिडियोमा छ, युट्युबको फर्स्ट भिडियोमा छ, सबै हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले सबै भिडियो हाल्दाखेरि बनाउँदाखेरि भिडियो लामो हुनसक्छ, त्यही भएर मैले सर्टमा राख्नेछु। सबैजना इच्छा चाहना छ भने तपाईँले सबै हेर्न सक्नुहुनेछ है साथीहरू। साथीहरू, मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो सुकै लागे पनि तपाईँहरूलाई दिक्क नमानिकन मलाई साथ दिनुहोला, अन्तिमसम्म हेरिदिनु होला। अहिलेसम्म जो जसले तपाईँहरूले मेरो युट्युबमा सब्सक्राइब गर्नुभएको छैन, नगर्नुभएकोले पनि सब्सक्राइब गरिदिनु होला, गर्नुभएकोले धेरै धेरै धन्यवाद। लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मिठो मिठो कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। म तपाईँहरूको सल्लाह सुझावको अपेक्षामा छु। साथीहरू, यस्तै हो। मैले चाहिँ आज मेरै पसलबाट भ्लग स्टार्ट गरेको छु। यहाँ चाहिँ नि साथीहरू केटाकेटीको बल छ, यहाँ बल राखेको रहेछ, बल जता पाइ फाल्छ, मैले चाहिँ स्याहारेर राख्दैछु। यहाँ चाहिँ यो मेरो पसल, यो खाने बस्ने पसल हो। मतलब यहाँ चाहिँ टेबलहरू छ, यहाँ बसेर खाने हो। उता अर्को कोठामा चाहिँ नि बनाउने छु मैले, खानासाना बनाउँछु, खाना मतलब नास्ता बनाउँछु। अनि तपाईँहरू यता बसेर खान सक्नुहुन्छ, आनन्द छ। अनि तपाईँहरूलाई नेटको पनि सुविधा छ, मेरो वाइफाई चलाउन चाहनुहुन्छ भने नेटको पनि सुविधा छ। साथीहरू आएर नजिक हुनुहुन्छ भने आएर एकपटक सेवा गर्ने मौका दिनुहोला साथीहरू। यस्तै छ गाउँघरको पसल भनेको यस्तै हो। यहाँ चाहिँ मुसाले माटो झराएर मैले प्लास्टिक लगाएको छु, उता चाहिँ आधा लगाएको छैन, त्यस्तै छ। बाटैमा छ चाहिँ यो ढोका, अगाडिपट्टि बाटो छ। अनि यस्तै हो साथीहरू। अब गाउँमा बसेपछि एउटा न एउटा बिजनेस गर्नै पर्यो। सानोतिनो पसल छ, होटेल जस्तै, अनि अरू सामान्य खुद्रा सामानहरू पनि पाइन्छ। नास्ताको रूपमा भन्नुपर्दाखेरि चाउमिन, समोसा, मोमो, अनि पकौडा, डोनट, अन्डा, यस्तै यस्तै हो साथीहरू। अब गाउँमा त के नै बिक्छ र खासै, अब महँगो महँगो आइटमहरू त त्यस्तै हो। अनि सामान्य नास्ताको व्यवस्था पनि छ, सस्तो छ, भरपर्दो छ, मिठो छ। एकचोटि आएर हेरिदिनु होला, खाइदिनु होला, स्वाद लिइदिनु होला साथीहरू। म चाहिँ अहिले अर्को मेरो पसलतिर यतापट्टि आएको छु। उता साउनी छ, मोबाइल हेरेर बस व्यस्त छ मोबाइल हेर्नमा। यता चाहिँ मेरो नास्ताको परिकारहरू छ, उता चाहिँ नि किचन हो। यस्तै छ साथीहरू, गाउँको पसल यस्तै छ। यता पनि छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यी मादल तयार भएर भइसकेको छ। यहाँ 3टा मादल छ। अहिले चाहिँ अझै 2टा मादल लिएर आउने अरे। 2टा मादल ल्याएपछि 5वटा हुन्छ। 5वटा भएपछि कुन कुन बज्छ रोजेर बजाउने। 5वटै बजाउँछन्, मस्त आवाज डिडिम डिडिम, फागु खेलन हो भन्दै गीत आउँदै डिङ डिङ टिङ गरेर बजाउने हो। यस्तो आज चाहिँ बबाल रमाइलो हुन्छ है साथीहरू हाम्रो गाउँमा।
रमाइलो हेर्न चाहनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईँहरू त होली खेलेर मस्त रङ्गिसक्नु भएको होला। कतिजना त खेल्नुभयो होला, कतिजना खेल्नु भएन होला, कोही विदेश हुनुहुन्छ होला, कोही गाउँ नेपाल भएर पनि खेल्न भ्याउनु भएन होला। यस्तै हो जिन्दगी साथीहरू। अब 2 दिन बाँचुन्जेल अब दुःख गर्नु पर्यो, रमाइलो गर्नु पर्यो, यस्तै हो। कतिजना खेलेर रमाइलो भयो होला होइन, यस्तै हो। कतिजना खेल्नुभयो कमेन्ट गर्नुहोला, खेल्नु हुनेले। खेल्नु भएको छैन भने पनि फेरि कमेन्ट गर्नुहोला। यो साल खेल्न पाउनु भएन भने अर्को साल पनि खेल्न अवश्य पाउनुहुन्छ साथीहरू। जिन्दगी लामो छ, जिन्दगीको टुङ्गो छैन, अब लामो पनि छ टुङ्गो पनि छैन होइन। जिन्दगी भन्ने यस्तै हो, कहिले हाँसो हुन्छ, कहिले रोदन, कहिले दुःख हुन्छ, कहिले पीडा, कहिले खुसी, यस्तै हो साथीहरू। जस्तो सुकै भए पनि जहाँसुकै हुनुहुन्छ तपाईँहरू, देश विदेशमा रहनु भए पनि तपाईँहरू सम्पूर्णलाई यो होलीको शुभकामना छ साथीहरू। जसरी रहनु भए पनि राम्रोसँग मनाउनु होला। आफ्नो दुःख गर्न पनि, काम गर्न पनि, आफ्नो ड्युटीलाई प्राथमिकता दिन पनि नभुल्नु होला साथीहरू। यस्तै छ, काम गरी खान पुग्दैन है त साथीहरू, यस्तै छ है। यहाँ चाहिँ सरसफाइको कार्यक्रम भइरहेछ है साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ नि यहाँ फागु कार्यक्रम भइसकेको छ, रात परिसक्यो। मैले अलि पहिला भिडियो गराउन भ्याइनँ, सो त्यही भएर यहाँ चाहिँ बबाल रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ साथीहरू। ल हाम्रो गाइजहरू पनि यता छ।
सबले बसन्त दाइलाई, बसन्त आले मगर भन्नेलाई कमेन्ट, लाइक, सब्सक्राइब गरिदिनु होला। बेलको आइटम ट्याङ्ग छोइदिनु होला।
ओके ल ल, मेरो भाइले भने जस्तै गरिदिनु होला है। ल यता डान्स हेर्नु है। एकदम एकदम स्याबा। हाम्रो पुरानो मान्छे हो, हाम्रो बाजे हो नाच्नु भएको, पुरानो जमानाको मान्छेहरू खतरा नाच्नुहुन्छ के। हाम्रो गाउँका मान्छेहरू हुनुहुन्छ है सबैजना। साउजी, मनबहादुर आले साउजी, जीवनजल, जीवनजल खान मन छ भने भन्नु ल है साथीहरू। अघि धेरैजना थियो, सबै घरतिर गइसक्यो रात परेर। अहिले चाहिँ अब थोरै थोरै छ, अहिले आउने भनेको छ। यस्तै हो साथीहरू। ल यस्ता म यता चाहिँ अर्को लाइभ पनि गरिरहेको छु, फेसबुक लाइभ। यता चाहिँ अब भ्लग पनि बनाउने।
सागर सोल्टीलाई देखाउनु भएन त, सागर सोल्टीलाई देखाउनु।
ए ल सागर सोल्टी चाहिँ यहाँ जुम गर्न चाहिँ मेरो हातमा मिलेन क्या, एउटा हातले मिलेन, त्यही भएर यस्तो छ। ल अर्को रेलै छ ल अर्को। ए नाच्न आऊ, नाच्न आऊ के, नाच्न आऊ भने चाहिँ रुवालिङ गएर आएको अरे। यस्ता नाच्न आऊ भनेको रुवालिङ गएर आएको। हाम्रो बाजे नाच्न पनि मादल बजाउनु पनि ट्यालेन्ट है, सबै कुरा ट्यालेन्ट। लुगा उठाउन ल पैसा देख्न सक्नुहुन्छ है साथीहरू। ल नारायण सर त खतरा हो के सर। ल हजुर पनि आउनु नि यता, आउनु आउनु सर आउनु।
पुरानो आउने मान्छेलाई हेर्नुहोस् है, देखाउँछु। नयाँ आउने मान्छेलाई हेर्नुहोस् है।
यहाँ चाहिँ हामीलाई फागुमा दिनुभएको दक्षिणालाई यहाँ सुपोमा ट्याक्क सजाएर अब राख्न लाउनु भएको छ है हाम्रो आमा समूहहरूले। अब चाहिँ हाम्रो कार्यक्रम अन्तिम अन्तिममा पुगिसकेको छ। हामीलाई जति पनि दिनुभएको दक्षिणा हामीलाई सुपोमा राखेर सजाएर बत्ती बालेर हामीलाई यहाँ दिने एउटा चलन बनाएको छ। अब हामी चाहिँ लगभग लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है साथीहरू।
ल ल,
हामीले चाहिँ गएको वर्षदेखि सबैजना एकै ठाउँमा भेला भएर सबैले आफ्नो दक्ष अनुसारको दक्षिणा लिएर आएर एकै ठाउँमा हामीले रमाइलो गरी नाचगान गर्ने कार्यक्रम गरेका हौँ हामी। किनभने अब सबै ठाउँमा जाँदाखेरि प्रत्येक घर घर जाँदाखेरि ढिलो हुन्छ, भ्याइँदैन भनेर है साथीहरू, अन्यथा नलिनुहोला।
बत्ती निभ्यो, उता राख्नु त अहिले उ गर्नु होला। ल साथीहरू, हाम्रो होली चाहिँ यस्तो बबाल भयो। यी यहाँ यस्तो चिल्लै बनाइदियो केटाहरूले, अन्डा सन्डा के के तेल सेल के के लगाइदियो, यहाँ चाहिँ यस्तो बनाइदियो। मैले पनि अब मैले लगाइदिन्छु कि अब।
रातभर नछोड्ने अरे यार।
हात छोड्ने यस्तो।
के हात बर्बाद भएर।
एकैछिन हेर्नु होला साथीहरू, अब झन् यहाँ खतरा बबाल हुन्छ है यहाँ, अब हेर्नु होला है। मलाई सब कालो बनाउने हरिको पालो हो। हरिलाई पनि यहाँ गर्नु गरेछु मैले, यहाँ अनुहार पनि नदेखाएर भागेँ उहाँ धारामा गएर पुरा धोइरहेको छु। अनुहार धुँदा पनि मुखै देखाएको छैन क्या अझै। ठिक भयो नि त, पालाको पैसा त तिर्दियो है, अब बराबर भयो। ल त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो भिडियो, हामी खेलेको फागु कस्तो लाग्यो तपाईँहरूलाई? अनि चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अनि होली पनि मस्तै खेलियो केटाहरूसँग, तर केटाहरूले चाहिँ लास्टै हात गर्यो कि। केटाहरूले त खुर्सानी पुरा पिसेर लिएर आएछ र लुकेर बसिरहेको। त्यही बेला मैले नै लास्टै पिरो भएर कालो भएर धुन गएको थिएँ। अनि त्यही बेला फेरि खुर्सानी ल्याइदिएछ र खुर्सानी हातमा पिसेर लिएर आएछ र अनि पुरै अनुहारमा लगाइदिएँ, आँखाभित्र पनि गयो। एकछिन त यस्तो हेर्न पनि सकेन, यति आत्तिएँ, ओहो यार कसम। अनि त्यही बेला अब फोटो खिच्न पनि त्यस्तै, भिडियो बनाउनु त्यस्तै हो होइन। यति आत्तिएँ कि म चाँडै सरफले हुन्छ कि साबुनले के के भेटाउँछ सब यति चाँडै धोएँ होइन। अनि एकछिनपछि आधा घन्टापछि एकदम बल्ल अलिक फ्रेस भएँ। अनि एकछिनपछि मैले नै अब बदला लिन्छु भनेर यस्तो एकछिन पहिला त लगाइदिन्छु भनेर गएको, हातभरि पुरै तेल कालो त्यो मोसो हुन्छ नि, कालो मोसो अनि तेल बेसार कलर सब लगाएर रेडी परेको थिएँ। तर चाहिँ त्यो बेला सकेन। अनि पछि चाहिँ फेरि मेरो छोरो र म अनि अरू केटाकेटी पनि थियो, केटाकेटीले चाहिँ सकेन। पछि फेरि हातसात धोएर सफा भएर ल म केही छैन, अब मसँग केही छैन, म अब खेल्दिनँ है भनेर म अनि हातसात धोएँ, अब ल अब नखेलौँ भनेर बसेँ। तर मैले चाहिँ पहिल्यै प्लानिङ गरेर एउटा प्लास्टिकमा त्यसमा पनि कलर बेसार अनि के अरे तेल कालो सालो सब मोलेर तयार पारेर राखेको थिएँ। अनि चाहिँ नि बाबुसँग छोरोसँग म र बाबु भएर प्लानिङ गरेँ। अनि उहीसँग हरिसँग, अनि हरिसँग एकदम बसेँ होइन, बाबुले लुकाएर साइडमा दियो। अनि चाहिँ नि त्यो भिडियो पनि देख्नु भएको छ नि होइन, त्यो बेला यस्तो फोरेको चाहिँ नि त्यो प्लास्टिकमा राखेको बेलुन चाहिँ सकिसकेछ होइन। ठुलो बेलुनमा चाहिँ फुट्दैन भनेर त्यो पातलो प्लास्टिकमा राखेर यस्तो ढ्याप निधारमा हानेको चाहिँ नि त्यो फुट्दै फुटेन कि। अनि त्यत्तिकैमा हामी लडेको जस्तो पनि देखिएको छ होइन। पछि फेरि उसले मलाई लगाइदिनु भनेर ट्याक्क आएर रहेछ। अनि चाहिँ नि मैले पनि उसलाई मजाले लगाइदिएँ। अनि उनीहरूको के अरे टी सर्ट थियो दुईजनाको सेतो सेतो टी सर्ट, त्यो पनि बिग्रियो होइन। पुरा कलर पनि खन्याइदिएँ मैले, माथिबाट खन्याइदिएँ, तिनीहरूले धोएर बसेको बेला खन्याइदिएँ। अनि त्यो हरिको चाहिँ नि, हरिको नि बिचरा अब यस्तो गर्नु त नहुने हो, उसैले हो मलाई चाहिँ लगाइदिन्छु भनेर आएको। त्यही बेला चाहिँ नि ऊ लडेर खुट्टामा घुँडामा आज चोट लगाएर रहेछ, आज हिँड्न अलिक गाह्रो भएर रहेछ, सुन्निएछ भन्दै मलाई देखाउन आएको थियो। अब के गर्नु त नि, कहिलेकाहीँ यस्तै हुन्छ होइन। तर चाहिँ अलिकति अरूलाई चोट पर्ने हिसाबले चाहिँ यो होली खेल्न चाहिँ नि अलिकति नहुने हो। अब हामी खेलिहालियो। अब चाहिँ नि सामान्य रङ लगाउन चाहिँ नि केही हुँदैन होइन। यो मान्छेलाई अरूलाई असर पर्ने गरेर चाहिँ खेल्न नहुने रहेछ भन्ने सबैमा जानकारी अनि हामीले पनि चेत पायौँ है साथीहरू। अब त ल त साथीहरू, अब चाहिँ हिजो चाहिँ भिडियो भ्लग अन्त्य गर्न पाइनँ। आज चाहिँ अब त्यही भिडियोलाई आज दोस्रो दिन लिएर मैले चाहिँ अब अन्त्य गर्नको लागि मैले लाग्दैछु। अब जस्तो तपाईँलाई मनमा लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। हस् साथीहरू, अब चाहिँ अर्को भिडियोमा फेरि जोडिने बाचा गर्दै हजुरहरूसँग बिदा हुन्छु। Bye bye, see you next later.
खेल्न मन छ मायाको होली, तिम्रै काखमा नबोली नबोली।